यहाँलाई राम्रा कुराहरू छन् भने आफूले मनमा राख्नु होला, त्यस्ता केही कुराहरू आएका छन् भने पक्कै नै सुझाव दिनु होला। एउटा महिला भएर यो नन्दन सामुदायिक वन हाम्रो अध्यक्षज्यूले राम्रै तरिकाले सञ्चालन गरेको कुराहरू हामीले पाएका छौँ। यो नेपाल अधिराज्यभरिबाट चौथो गणेशमान पुरस्कार प्राप्त गर्न सफल भएको छ। पक्कै पनि यो संस्थाले राम्रै काम गरेर पुरस्कृत भएको होला, महिला भएर मात्रै होइन होला। र अहिले सामुदायिक वन महासङ्घ, जिल्ला वन कार्यालय, वन मन्त्रालयले यी सबैको कुराहरूले पनि अहिले महिलाहरूलाई सामुदायिक वनप्रति प्रेरित गर्ने कुराहरूमा 51% अनिवार्य रूपमा उपस्थित गराउनुपर्छ भन्ने खालको कुराहरू सामुदायिक वन महासङ्घको कुराहरू छन्। यो नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापनपछि विभिन्न सङ्घ संस्थाहरू फेलियर भए, विभिन्न किसिमको परिवर्तनहरू भए, तर सामुदायिक वन सफल भयो। लोकतन्त्र पश्चात सबभन्दा सफल संस्थाको रूपमा रहेको यो सामुदायिक वन हो। सामुदायिक वन सफलतापूर्वक अहिलेसम्म यहाँ आएको छ। यो संस्थालाई नेपाल सरकारले, नेपालका जनताले सफलतापूर्वक लिएका छन् र सफलतापूर्वक अगाडि बढेको छ। विश्व समुदायले पनि यो जलवायु परिवर्तनका नाममा, कार्बन सञ्चयनको नाममा हामीले अस्ति भर्खर पनि एउटा प्रदेश स्तरीय प्रदेशले आयोजना गरेको कार्यक्रम, यो जलवायु परिवर्तन सम्बन्धी कुराहरूलाई हामीले चाहिँ अस्ति एउटा कार्यक्रम गरेका थियौँ। त्यो छोटो कार्यक्रम थियो, कति कुराहरू हामीले बुझ्न सक्यौँ सकेनौँ। रेडको कार्यक्रम भनेर त्यहाँ कार्यक्रम सञ्चालन भएका थिए। यो हामीले सामुदायिक वनले संरक्षण गरे बापत, कार्बन सञ्चित गरे बापत विश्वले कति 1 अरब 33 करोड समथिङ कि नेपालको लागि दिएको छ भन्ने खालका कुराहरू आएका थिए त्यो तालिममा। पक्कै पनि हामीले विश्व वातावरण अहिले खलबल भएको अवस्था छ, हिम नदीहरू पग्लिने, हिमहरू चाहिँ पग्लिने अवस्था रहेको छ। त्यसो भएको हुनाले नेपालको वनलाई विश्व समुदायले पनि हेरेको छ, हामीले पनि यसलाई राम्रो तरिकाले सञ्चय गर्नुपर्ने आवश्यकता रहेको हुनाले यसलाई पक्कै पनि हामीले त्यही अनुसार लैजानुपर्ने हुन्छ। र सामुदायिक वन महासङ्घले गरेका कुराहरू, यहाँ केही करका कुराहरू आएका छन्। यो कुराहरूलाई पनि किनभने अदालतले स्टे अर्डर जारी गरिसकेपछि त्यसको छिनोफानो नभएसम्म यहाँहरू पनि जिम्मेवार हाम्रो देव साहब हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, त्यसको छिनोफानो नभएसम्म कुनै पनि सामुदायिक वनमा त्यस्तो ताकाता गर्ने खालका कुराहरू, आखिर यो संस्था भनेको, नेपाल भनेको, सामुदायिक वन भनेको कर्मचारी भयो भने हाम्रो हो, हामी महासङ्घ भयो भने हाम्रो हो, संस्थाका उपभोक्ता सबै हामी नेपालीको हो। त्यसो भएको हुनाले मैले मेरो पालामा यस्तो गर्छु र यसो गर्छु भन्ने खालका कुराहरू संस्थालाई दुःख दिने काम अहिलेसम्म भएका छैनन्, पक्कै भोलि पनि हुने छैनन्। यी कुराहरूलाई पनि मध्यनजर राख्नु होला। र अर्को कुरा के छ भने यो सामुदायिक वन नेपालमा धेरै परिवर्तनहरू भए। 2029 सालमा लागू भएको वन ऐन राष्ट्रिय निकुञ्ज हाम्रो यही छिमेकी सामुदायिक गैँडाकोटमा यहाँबाट उतापट्टि गइयो भने त्यहाँ अत्यन्त त्यहाँको उपभोक्तालाई दुःख छ। त्यो महासङ्घ पनि यो राष्ट्रिय निकुञ्जको विषयमा यसलाई संशोधन हुनुपर्छ, सामुदायिक अन्तर्गतै आउनुपर्छ भनेर हामी लडिराखेका छौँ। स्थानीय निकायमा पनि हामीले कुराहरू राखेका छौँ। जिल्ला वन कार्यालयले पनि पक्कै पनि यो कुराहरू लागू गर्दा जिल्ला वन कार्यालय यहाँ हुँदै गर्दा पनि हाम्रो जिल्ला वन कार्यालयको, जिल्ला मन्त्रालयको कुराहरू पनि त्यहाँ धेरै कुराहरू लागू हुँदैनन्। त्यसो भएको हुनाले त्यसलाई पनि हामीले हाम्रो महासङ्घले चाहिँ यो सामुदायिक वन अन्तर्गतै ल्याउने खालको प्रयत्न गरेको छ। यहाँहरूको पनि त्यसमा सदस्यता रहोस्, सहयोग रहोस्, हामीले त्यो कुरा स्थानीय निकायले पनि भोलिका दिनहरू यसरी अगाडि बढौँ भन्ने खालको कुराहरूमा आएका छन्, हामी साथ दिन्छौँ भन्नुभएको छ। ती कुराहरूलाई पनि पक्कै पनि यहाँहरूले पनि भोलिका दिनहरूमा साथ दिनुहुनेछ। र यी कुराहरूमा चाहिँ अहिले आएर यो जुन सामुदायिक वनहरूमा पहिला आज 2052 सालमा गठित सामुदायिक वनहरू अहिले आएर यहाँ समुदायमा रहेका हामीले किनभने जीविकोपार्जन भन्छौँ, गरिबी न्यूनीकरण भन्छौँ, विभिन्न खालका कार्यक्रमहरू ल्याउँछौँ। तर किनभने वर्षभरि कार्यक्रम गर्यो, तालिम दियो, जस्ताको तसै उही बालुवामा पानी हाले जस्तो भएको छ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु, यी कुराहरू आउन आएका छन्। अब सामुदायिक वन गैँडाकोट नगरपालिकाका साबित सामुदायिक वन, विभिन्न सामुदायिक वनहरूमा मैले गएर भएँ। कतिपय सामुदायिक वनका हाम्रो अनुभवले पनि धेरै कुराहरू भएका छन्। कोही पढेर चाहिँ त्यो कुराहरू आएका छन्, कोही अनुभवले आएका छन्, कोही विज्ञताको हिसाबले आएका छन्। अब हामीले कामहरू गर्दा यहाँ यी कुराहरू पनि आएका छन्। हाम्रो चाहिँ सन्तोषजीले पनि त्यो कुराहरू भन्नुभयो। अब हामीले विकल्प खोज्नु पर्यो। हामीले किन तालिमका लागि तालिम दियो, पैसा खर्च गर्यो, वर्षमा उपलब्ध जिरो। त्यसो भएको हुनाले भोलिका दिनमा हामीले टपरी उद्योग गर्ने हो कि, हामीले यो मोल कारखाना चलाउने हो कि, हामीले सहमिलहरू, हामीले किनभने वनका प्रावधानहरू पनि अलिकति बाँकी छन्। म त यहाँहरू उहाँ बोल्न बाँकी हुन्छ, उहाँहरूले त्यो कुराहरू भन्नु होला। यहाँ सामुदायिक वनहरू काम गर्न आतुर छन्, तर कतिपय कुराहरूमा हामीलाई त नीति नियमले रोकेको पनि छ। ती कुराहरूलाई किनभने भोलिका दिनहरूमा त्यो कुरा भने सामुदायिक वनले जीविकोपार्जनको लागि, गरिब न्यूनीकरणको लागि हामीले कमसेकम के कार्यक्रम गर्दाखेरि ठिक हुन्छ त? वनका हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ। यो जिल्लामा पहिले हाम्रो चाहिँ जिल्ला सञ्चालन गरेर जानुभएको, अत्यन्त सफलतापूर्वक सफल सञ्चालन गरेर यहाँ जानुभएको, उहाँको पद उन्नति हुँदै भएको छ, अझै बढ्दै जाओस् हाम्रो शुभकामना छ। त्यसो भएको हुनाले भोलिका दिनमा गरिब न्यूनीकरणको लागि, जीविकोपार्जनको लागि के कार्यक्रम गर्दा ठिक हुन्छ, विज्ञताको हिसाबले हामी छलफल गर्न जरुरी छ। हामीले किनभने माघ समातेर तैँले यसो गर उसो गर हामी सबैले भन्छौँ, तर गर्ने के हो त?
यसको परिणाम के हो त? गरिबी न्यूनीकरणका लागि हामीले कमसेकम वर्षमा 2 जना, 5 जना, 7 जना, 10 जना जति सकिन्छ त्यसलाई एउटा जीविकोपार्जनको लागि दियो भने अर्को वर्ष हामीले अर्को गर्न सकिन्छ। यसो भए त्यस्तो कार्यक्रमहरू के हो त? यहाँहरू पढेर अध्ययन गरेर एउटा विज्ञता हुनुहुन्छ, वन विज्ञान सम्बन्धी पढ्नु भएको छ, धेरै अध्ययनहरू छन् र सामुदायिक वनमा काम गर्ने अभियन्ताहरू पनि एउटा अनुभवको आधारमा आउनु भएको छ। सबै कुराहरूलाई अब कार्यक्रम लिएर आउँदाखेरि यहाँहरूले त्यो कुराहरू पक्कै पनि ल्याउनु हुनेछ र सामुदायिक वनलाई मात्रै भनेर त सबै कुरामा विज्ञता हासिल हुँदैन। यहाँ हाम्रो एउटा अनुभवको हिसाबले चलेको छ। त्यसो भएको हुनाले हिजोको दिनहरूमा हामीले अब कार्यक्रमहरू गर्दाखेरि महिला सशक्तिकरणको कार्यक्रमहरू यो गत साल पनि यहाँ सिलाइ बुनाइ कार्यक्रमहरू गर्नुभएको थियो र त्यसमा कति उपलब्धि भएको छ, कतिजनाले त्यो सिलाइ बुनाइलाई अगाडि बढाउनु भएको छ र काम त गर्नुभयो, अन्त भोलिको कार्यक्रमहरू पनि राख्नु भएको छ। त्यसमा पनि तपाईँहरूले बेला बखतमा हिजो लगानी गरेका के के कुरामा लगानी गरियो त्यो कुराहरूमा तपाईँले अनुगमन गर्नु पर्यो, त्यसलाई प्रोत्साहन गर्नु पर्यो। कमसेकम 20-25 जना कतिले चाहिँ यहाँ तालिम लिनुभएको थियो, कतिजनाले चाहिँ जीविकोपार्जनको लागि चाहिँ एउटा व्यवसाय गर्नुभएको छ, कतिजनाले आफ्नो घरेसी रूपमा कमसेकम आफ्नै घरमा सञ्चालन गर्न सके पनि त्यो कुराहरूलाई बाहिर लान नपरे पनि कमसेकम एउटा चाहिँ उसको जीवनमा खर्च त भएन, उसको बाहिर जानु त परेन। कति कुरा कति भएका छन्, कतिपय यहाँले रिपोर्ट राख्नु भएको छ। हामी फेरि कस्तो छ भने कार्यक्रम गरेर ठ्याक्कैसम्म पनि एउटा नीति नियम अनुसार हाम्रो कार्ययोजना अनुसार यो कार्यक्रम गर भनेको हुन्छ। हामीले जिल्लाबाट पनि त्यही भनेका हुन्छौँ, हामीले त्यही गरेका हुन्छौँ भन्ने अनुसार कानुन अनुसार पनि चल्नु पर्यो। त्यसो भएको हुनाले त्यो कुराहरूलाई हामीले किनभने अलिक परिणाममुखी कार्यक्रम भएन भने उयो सधैँका लागि उयो हो। बरु हामीले किनभने कतिपय हाम्रो युवाहरूलाई चाहिँ प्लम्बिङको लागि ल्याउन सकिन्छ कि, अहिले विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ समुदायहरूमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ हामीले त्यसरी ल्याउन सकिन्छ। यो टपरी उद्योग दिदीबहिनीहरूलाई टपरी उद्योगमा जोड्न सकिन्छ कि, यो पनि राम्रो समाजमा राम्रो किसिमको माग छ। त्यसो भएको हुनाले हामीले के कार्यक्रम गर्दाखेरि भोलिका दिनहरूमा हाम्रो यहाँ यो क्षेत्रभित्र रहेका गरिबहरू सधैँभरि हामीले जीविकोपार्जन गरिब न्यूनीकरण भनेर भोलिका दिनहरूमा 2-5 वर्ष 10 वर्षपछि त्यसलाई निवारण गर्न सकौँ, हामी सबै एउटै रेखा आउन सकौँ। हाम्रो पक्कै पनि सामुदायिक वनको मूल उद्देश्य पुरा हुनेछ जस्तो लाग्छ। र पर्यटनको लागि पनि अहिले यहाँ विभिन्न ठाउँहरूमा सामुदायिक वन नेपाल सरकारको वैधानिक दर्तावाला संस्था हो। यहाँ कतिपय ठाउँमा के भने अस्ति हाम्रो एउटा मौलाकाली सामुदायिक वन त कार्यक्रम भएको थियो, त्यस सामुदायिक वनलाई चाहिँ अलिकति अवहेलित गरेर दर्तावाला संस्थालाई त्यहाँ केबुल कारको चाहिँ लगियो। एउटा जनताले उपभोक्ता गरेको संस्थाले एउटा समूहले कुनै ठाउँमा एउटा बाटो सञ्चालन गर्छु भन्दा वर्षौँसम्म हामीले सञ्चालन गर्न सक्दैनौँ। धनीलाई छुट्टै कानुन, गरिबलाई छुट्टै कानुन, त्यस्ता किसिमको कानुन पक्कै पनि छैन होला नेपालमा। त्यसो भएर हिजो वर्षौँदेखि उपभोक्ताहरूले चाहिँ सञ्चय गरेको त सामुदायिक वन सर्लक्क त्यो फाँडेर त्यो त आवश्यकता थियो, एउटा औद्योगिक पर्यटनको लागि भएको थियो होला। कमसेकम त्यो कुरालाई मैले कहाँ जोड्न खोजेको भने त्यो संस्थालाई पनि वार्षिक रूपमा आम्दानी हुनुपर्थ्यो, केही पैसा दिएको छ भन्नु, वर्ष रुपियाँ 3 लाख रुपियाँ दिएको छ त भन्नुभएको थियो, तर पनि 3 लाख रुपियाँले हुने कुराहरू हो त्यो। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई पनि हामीले संस्थाको सिफारिस बेगर, जसरी यो वैधानिक संस्था हो त्यसरी संस्थाको सिफारिस बेगर सामुदायिक वनभित्र स्थानीय निकायले होस्, विविध मन्त्रालयले होस्, जेसुकैले होस्, सहमति बेगर कुनै पनि कार्यक्रमहरू गरिँदाखेरि भोलि गएर त्यो संस्थामा काम गर्ने कार्य समितिलाई दुःख भइरहेको छ। कतिपय मान्छेहरू जेल जानुभएको छ, उता उनीहरूले कार्यक्रम लागू गरिदिन्छन्, तैँले किन दिस भन्छन्, त्यो संस्था थाहा हुँदैन। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई भोलिको दिनमा यस्ता कुराहरू नहोस्। र अहिले यो नन्दन सामुदायिक वनभित्र यो ढबारतालको कुराहरूमा म आफूले पनि त्यहाँ अनुभव सौभाग्य पाएको थिएँ। भोलिका दिनहरूमा हामीले यो संस्थालाई पनि, जङ्गललाई पनि बचाउने, संस्थालाई पनि बचाउने खालका कुराहरू यो ढबारतालको लागि अलिकति हामी सबैले ध्यान दिनुपर्ने छन्। र मैले के भन्न चाहन्छु भने सबै सामुदायिक वनहरूले एकैचोटि भन्दा पनि प्रदेशबाट आउने रकम अथवा स्थानीय निकायबाट अथवा संस्थागत रूपमा गर्ने कामको कुराहरूमा कहाँनिर बढी आवश्यकता, कसलाई पहिला आवश्यकता हो त्यसलाई परिपूर्ति गरेर त्यसपछि अर्को संस्थामा अथवा अर्को ठाउँमा लागू गर्न सकियो भने सबै ठाउँका योजनाहरू भोलिका दिनहरूमा एउटा पर्यटनको लागि आकर्षण गर्न सकिन्छ। हामीले के भने भोलि वैकल्पिक हामीले खोजी गरिएन भने, सामुदायिक वनमा वैकल्पिक खोजी गरिएन भने हामीले किनभने एउटा यो सामुदायिक वन एउटा वरदानको रूपमा पाएको छ, प्राकृतिकले दिएको वरदान हो। हामीले कसैले पनि वृक्षारोपण गरेर होइन, हिजो हामीले किन दुर्घटना घटाइएको थियो त्यसलाई सञ्चय गरियो, अहिले हराभरा भएको छ। त्यो हाम्रो आशीर्वाद, प्राकृतिकले दिएको आशीर्वाद हो। त्यसो भएको हुनाले अहिले त्यसैलाई मात्रै हामीले आवरण गर्ने, त्यसैलाई मात्रै काट्न खाने विकल्प नखोज्ने हो भने भोलिका दिनहरूमा हाम्रा सन्ततिहरूलाई भविष्यमा गएर पक्कै पनि अहिलेको अवस्था नरहन सक्छ। त्यसो भएको हुनाले एउटा पर्यटनबाट आम्दानी गर्ने, फलफुल खेतीबाट आम्दानी गर्ने विभिन्न खालका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। र अहिले यो संस्थाको विधान कार्ययोजना संशोधन अवस्थामा छ। मौलाकाली सामुदायिक वनको करिब संसार सम्पन्न भइसकेको छ। जयश्री सामुदायिक वनको विधान पास भइसकेको छ, कार्ययोजना संशोधन अवस्थामा छ, पास भइसक्यो। र अब नन्दनको छ, केही समयपछि हाम्रो नारायणीको छ। अहिले उपभोक्ताज्यूहरूले अहिले हिजोको अवस्थामा सामुदायिक वनको फरक खालको विधान थियो। अहिले नयाँ 2082मा एउटा प्रदेश स्तरीय वन नियम अनुसार नयाँ खालको कार्यक्रमहरू आएको छ। एउटा प्लट सिस्टमबाट काम गर्ने, के अरे छनौट प्रणाली अनुसार कार्यक्रमहरू गर्ने भन्ने खालका कुराहरू आएका छन्। यहाँ पनि विविध खालका कुराहरू आएका थिए। सामुदायिक वन महासंघ र सामुदायिक वनहरूले विविध छलफल निकालेर एउटा निचोड निकालेर र वनको भौगोलिक अवस्था हेरेर यहाँ छनौट प्रणाली अन्तर्गत कार्यक्रमहरू हाम्रो चाहिँ कार्ययोजना विधान बन्दैछन्। यो राम्रो भोलिका दिनहरूमा विधानहरू अलिकति अध्ययन गर्नुपर्ने खालका कुराहरू छन्। हिजो हामीले समग्र रूपमा त्यो रुखहरू काटिन्थ्यो, ढलाबाट निकालिन्थ्यो भने अहिले त्यो प्रक्रिया थोरै फरक छ। अहिले चाहिँ फरक किसिमको प्लट हिसाबले निकाल्ने भन्ने खालको कुराहरू छन्। यहाँ बिचमा विविध खालको के अरे विवाद भयो। विवाद भइसकेपछि केही साथीहरू सायद हाम्रो मोहन सरलाई भेट गरेर आउनुभयो। पहिले हामीले किनभने ढलाबाट रुखहरू त्यहाँ छोडिए भने, प्लटबाट निकाल्दा बित्तिकै छोडिए भने त्यो कुराहरूलाई भोलिका दिनहरूमा चोरी निकासी बढ्छ, त्यो कुहिएर जान्छन्, ती कुराहरूलाई चाहिँ हेरिदिनु पर्यो भनेपछि करिब करिब त्यो कुराहरू जिल्लाबाटै त्यो ढलाबाटबाट निकाल्ने र नपुगेको चाहिँ प्लटबाट निकाल्ने भन्ने खालका कुराहरू आएपछि महासङ्घ पनि त्यसमा चाहिँ ठिक छ, राम्रो सदस्यता भएछ, जिल्ला वनले त्यो कुराहरू गर्यो भन्ने खालको कुरा थियो। सायद मन्त्रालय गरेर त्यो कुराहरू पक्कै लिएर आउनुभयो।